नमस्ते, म टेकाचार्य। यो part 3 of the video, provider registration video, र यो चाहिँ अलिक सर्ट हुन्छ आइएसयु। के छ भने यहाँनिर अघि अब डकुमेन्ट अपलोडहरू सम्बन्धी अघि भनिएको थियो, म लाइसेन्स्ड हो, म इन्स्योर्ड हो भनेर भनेको थियो, तिनीहरूको कपी अपलोड गरिदिनु होला। यहाँनिर मैले एउटा यहाँ रेडी गरेर राखेको छु, यो पिक्चर खिचेर राखेको थियो भनौँ न। यो भयो लाइसेन्सको, यो रिक्वायरमेन्टमा पर्यो र अप्सनल यो पनि म अपलोड गरिदिन्छु। त्यही गरेँ है त, खासै चाहिँ अर्को गर्नुपर्ने थियो। स्क्रिनसट ठिकै छ, म अर्को कुनै यहाँ एभाइलेबल रहेन रहेछ, ए रहेछ त, ल ठिकै छ। त्यहाँ मैले फोटो खिचेर राखेको छु एउटा लाइसेन्स र इन्सुरेन्स, त्यसले गर्दा त्यो दुइटा मैले गरेँ। यो सिम्पल छ है त, दुइटा अपलोड गरिदिने अनि भयो। यसले अलिकति समय लाउँछ यो अपलोड गर्नको लागि, सकि पो हालेछ त। यो अप्सनल हो। वान लास्ट थिङ त भन्यो, तर लास्ट चाहिँ होइन, अप्सनल हो। यो कसरी जान्नुभयो, कसरी थाहा पाउनुभयो कि यो होइन कम्युनिटी फर कम्युनिटी वेबसाइट सम्बन्धी र यहाँ जोडिनु भयो भन्ने सम्बन्धी यसले सोधेको हो। सरसर भरिदिँदा हुन्छ, जस्तै मैले फेसबुक एडमा देखेको हो, अथवा यो व्यक्तिको नामबाट गरेको हो, उसको फोन नम्बर यस्तो छ होइन, अनि कुनै रेफरल क्याम्पेन आइडीहरू हो भने गर्नुहोस्, अनि यहाँनिर अथवा प्रोमो कोडहरू छ भने लाउँदा हुन्छ, छैन भने ठिकै छ। मैले यसलाई सबमिट गरेँ है त अहिले। र फाइनल यो भनेको लास्ट होइन, यसले भन्दैछ सेमाई एनुअल रेजिस्ट्रेसन फी भन्न त भन्यो, तर खासै यहाँ पैसाहरू मागेको छैन। यहाँनिर यसो पढ्नुभयो भने यहाँ के छ भने ट्याक्सहरू कलेक्ट गरिन्छ पनि भनेको छ, which is गर्नुपर्ने हुँदो रहेछ। र मैले अघि भनेअनुसार यहाँ जे भने तापनि एक वर्षको लागि यो सेमाई एनुअल भनेको 6 महिनामा एकचोटि फी लिने गरेको छ, which is $90 होइन, लिने तयारी गरेको, लिने गरेको छ भने मैले लिने तयारी गरेको हो, तर अहिले पर्दैन। तपाईँको पहिलो 6 महिना फ्री हुन्छ र दोस्रो 6 महिना पनि फ्री हुन्छ। आफ्टर that चाहिँ अब तपाईँले डिसाइड गर्ने पर्ने, तपाईँलाई फाइदा हुँदैछ यहाँ बसेकाले हो भने बसिरहनुहुन्छ, र एक वर्ष पछाडि तपाईँले सर्भिस कन्टिन्युटी दिनु होला, बसिरहनु होला, होइन भने तपाईँलाई फाइदा भएन भने ठिकै छ होइन, अब मैले पनि बुझ्नुपर्ने हुन्छ। र हामीले कम्प्लिट फ्री रेजिस्ट्रेसन, अहिले फिसहरू लगाएको छैन, फ्री रेजिस्ट्रेसन कम्प्लिट गइसक्यो। र तर यसले फाइनलाइज, अब रेजिस्ट्रेसन फाइनलाइज गर्नु भन्यो, हामीले त्यो पनि क्लिक गर्दै त्यो सकेर रिटर्न टु ड्यासबोर्ड भन्यो, ल हुर्रे बल्ल सक्यो, ओ my God. अब यो कहाँ गयो त? तपाईँले प्रोफाइलमा क्लिक गर्नुभयो भने एउटा सरप्राइज छ यहाँनिर। अब अघि डकुमेन्ट्सहरू मागिएको थियो नि, जस्तै बिजनेस डिटेल्सहरू, एकाउन्ट डिटेल्सहरू, डकुमेन्ट्सहरू मागेको थियो। यो एक प्रकारको रिभ्यू सेसन जस्तो हुन्छ यहाँनिर। अब यसले के भन्दैछ भने न सर्भिस सेलेक्टेड ठिकै छ, तर हाम्रो सर्भिस एउटा रेजिस्टर त गरेको छ नि। यसले के भन्दैछ भने एकाउन्ट अन्डर रिभ्यू होइन, एकाउन्ट चाहिँ रिभ्यूमा छ, अनि रिभ्यू सकिए पछाडि तपाईँलाई एउटा इमेल आउँछ। अब मेरो अघिको इमेल कहाँ गयो? मेरो अघिको इमेलमा म गएर हेर्छु के आएको रहेछ। यहाँनिर यसले भन्यो welcome गर्यो, अनि यसले के भन्दैछ भने next step, your provider account has been created successfully, you are now part of the platform built to help local providers reach out clients and all that, ठिकै छ। अनि यसले के भनेको छ भने log out log back in गर्ने ओर्ने, अघि एकचोटि मैले अर्को भिडियोमा होला सायद पहिलोचोटि लगइन लगआउट गर्दाखेरि फेरि भेरिफाई इमेलहरू भेरिफाई गर्न लाउँछ भन्ने विषयको त्यति इम्पोर्टेन्ट छैन। नेक्स्ट टाइम चाहिँ म इमेल यो उता होइन कम्युनिटी फर कम्युनिटी साइटपट्टिकाहरूले रिभ्यू गर्छन् र त्यस पछाडि अनि यो अनलक हुन्छ। अनलक भए पछाडि अनि धेरै यहाँनिर अब चाहिँ विशेष गरी बिजनेस सम्बन्धीको है त, यो प्रोफाइलमा जे जति देखिएको छ यी सम्बन्धी लगाउने र इम्पोर्टेन्ट छ। स्टे ट्युन्ड, अब पार्ट 4 मा त्यो हेर्नुपर्छ है ल। यो सायद लगभग लगभग 5 मिनटको मात्रै भिडियो भयो, गुड। अब हामी अर्को अलिकति लामो हुन्छ होला, त्यसमा जोड।